उकालो आउँदा पुरै पसिनाले पच्यात्तै भएको छ। बल्ल बल्ल गर्मी भयो त आइयो। बुवा आउँदै हुनुहुन्छ, दम पनि बढ्यो।
म भ्लगको स्टार्टिङ चाहिँ यहाँ खेतबाट गर्दैछु। अहिले चाहिँ अब धान जति काटेर सबै फाँट जति पुरै खाली भइसकेको छ। अब कहीँ पनि छैन काट्नु बाँकी, सबै काटेर सकिसकेको छ। आज हामी यो पराल पहिला धान ठटाएर राखेको पराल चाहिँ आज बोकेर घर लगेर टौवा सौवा बनाउने भनेर आइएको छ। हामी यहाँ पराल बोक्नको लागि यसरी यहाँ भारी सारी हालिँदैछ, परालको यस्ता भारीहरू हालिँदैछ। बिटाहरू बाँध्ने क्रममै छ। यहाँ चाहिँ 5वटा बिटा हुने भयो। अरू माथि छ कुनियो, यो कुनियो हो देखिएको चाहिँ। यो सबै बोकेर लाने हो, कति हुन्छ अब। ल अब चाहिँ हामी बोकेर लाग्यो है त घरतर्फै। आज चाहिँ दिनभरि बोकिनेछ हामी यसरी नै। हामी बोक्ने क्रममै छौँ। उकालो आउँदा पुरै पसिनाले पच्यात्तै भएको छ। बल्ल बल्ल गर्मी भयो त आइयो। बुवा आउँदै हुनुहुन्छ, दम पनि बढ्यो। ल हामी चाहिँ एक खेप लिएर घर आइपुग्यो। फेरि बोक्दै गइनेछ आज सबै सक्ने भनेर। हामी चाहिँ तलको सबै बोकेर सकिएको छ, बाँधेको भारी जति बुवाले वहाँबाट बोकेर जाँदै हुनुहुन्छ त्यसरी। अब म चाहिँ यो कुनियो पनि अब भत्काएर भारी बाँध्ने भनेर आएको छु। अब यो सबै हामीले यो सबै कुनियो पनि बोकेर लैजानेछ र उता लगेर घरमै टौवा हालिनेछ। अब सुरु गर्छौँ है त हामी। लगभग कुनियो सकिन आँट्यो, भारी हाल्दैछौँ हामी चाहिँ। यहाँ कतिवटा 6वटा भारी भयो। अरू चाहिँ अब हाल्दै बोक्दै गरिनेछ हामी, भारी हाल्दै। ल अब हामी फेरि बोकेर लाग्यो है त। यताको बाटो पनि अलि एकदम झाडी झाडी रहेछ, यस्तो एकदम झाडी छ, हिँड्ने बाटो पनि छैन राम्रोसँग। हामी चाहिँ यहाँ ल्याएर भारी राखिएको छ। त्यहाँ कुनिएको टौवाको बेस पनि बनाइसक्नु भएको छ बुवाले। अब हामी सबै भारीहरू ल्याएर टौवा बनाइन्छ। ल हामीले अब भारी बाँधेर चाहिँ अलमोस्ट सकियो। अब 4 भारी बाँकी छ यहाँ बाँध्नलाई, अरू सबै बोकेर पनि लैसक्यो। अब 4वटा भारी यहाँ बाँधिँदैछ, अनि त्यसपछि हामी बोकेर गइन्छ।
अब चाहिँ हामी टौवा बनाउन आँटेका छौँ। यसरी मुठाहरू मिलाएर राखेर टौवा बनाइँदैछ। यहाँ ल्याएको भारीहरू यहीँ छ सबै। यो सबै भारीहरू खोलेर अब त्यहीँ हालेर टौवा बनाइन्छ है त। अब यहाँ बाख्रा पाठा यहाँ यार नाच्दैछन्। ल हाम्रो चाहिँ टौवा रेडी भयो, यस्तो बन्यो फाइनल हाम्रो टौवा। यस्तो भयो है, हाम्रो टौवा चाहिँ रेडी भएको छ। सबै बोकी क्यारी हामीले टौवा पनि हालियो यसरी। ल आजको लागि यति नै है त, म अर्को ब्लगमा आउनेछु।